जी नेपाल HD television अब तपाईँ सँगसँगै।
आज हामी नेपालगञ्ज सहरको चुनावी माहौल केन्द्रित गरेर, स्थानीय निर्वाचनलाई केन्द्रित गरेर, निर्वाचन संवादलाई जोडेर जनताको अभिमतहरू, जनताको भनाइ के छ र जनप्रतिनिधिहरू उम्मेदवारहरूको भनाइ के छ त्यो सन्दर्भलाई जोडेर हामीले आज कुरा गर्न गइरहेका छौँ। त्यस क्रममा हामीसँग हुनुहुन्छ एकजना व्यक्ति पशुपति दयाल मिश्रा। उहाँले आज चाहिँ ईदको शुभकामना आदान प्रदानको क्रममा ईदगाहमा पुग्नु भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको चुनावी अभियान के चल्दैछ? यहाँ तामझामका साथ तपाईँ लागिरहनु भएको छ।
हामी के छ भने अहिले घर दैलो कार्यक्रमको उद्घाटन गर्दै, अब त्यो के छ भने सबै ठाउँमा कोण सभाहरूको सम्बोधन गर्दै घर दैलोको शुभारम्भ गराएका छौँ। लगभग हाम्रो 23 मध्येको 21वटा वडाहरू हामी सम्भव भोलि हाम्रो त्यसको पनि समापन हुनेछ घर दैलोको। भोलि लगभग लगभग हामी सबै वार्डमा पुगेर आफ्नो घर दैलोको शुभारम्भ गराइसकेका छौँ र 21 र 22 अझै बाँकी छ, त्यो पनि भोलि सम्पन्न गरेर त्यसपछि हामी के छ भने भेटघाटको कार्यक्रममा अगाडि बढ्छौँ। अहिले जनताहरू धेरै उत्साहित छन्, अलि राम्रो नेतृत्व चुन्ने र अलिकता के भने सक्षम नेतृत्वको हिसाबले यो नेपालगञ्ज धेरै दिनदेखि के पछाडि नै पछाडि परेको छ। अहिले यहाँको जनताले त्यो लेभलको नेतृत्वको चुनाव गर्न चाहन्छन् जसले आएर अलिकता नगरपालिकामा राम्रोसँग वातावरण बनाउन सकोस्, भौतिक विकासको साथसाथ मानवीय विकास पनि गर्न सकोस्। र अहिले के छ भने आवश्यकता के छ भने अलि दह्रो नेतृत्वको आवश्यकता छ। हामी यो नगरमा राम्रो काम गर्ने सोचका साथ नेकपा एमाले केन्द्रीय लेभलकै नेतृत्व यहाँ अगाडि बढाएको छ। हाम्रो दुईटैजना हामी केन्द्रीय सदस्यका रूपमा छौँ। म पनि मेयरको उम्मेदवार, म पनि केन्द्रीय कमिटीको सदस्य छु र शान्ति ढकालजी उपमेयर पनि केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। त्यस कारणले हाम्रो के छ भने यो अलिकता नेपालगञ्ज सहरमा हल्का उम्मेदवार दिएर अन्य दलका कोही नगर कमिटीका छ, कोही अझै पनि नगर कमिटीमा पनि एकदम पदाधिकारी लेभलका व्यक्तिहरू छन्। त्यस कारणले के छ भने यो ठुलो सहरलाई राजनीतिक दलले जति महत्त्व दिनुपर्ने हो त्यो हिसाबको महत्त्व दिन सकेका छैनन् र नेकपा एमाले यहाँ महत्त्वपूर्ण अभियान चालु गरेको छ र केन्द्रीय नेतृत्व लिएर नेपालगञ्जलाई सिधै केन्द्रसित जोड्न चाहिराखेको छ र यहाँको विकास, समग्र विकास, किन यो पश्चिम नेपालकै केन्द्रबिन्दु हो। यो के छ भने भारतसित को ठुलो नाका उत्तर प्रदेशको लखनऊसित डाइरेक्ट यसको कनेक्सन छ। त्यसकारणले यसको विकासले पुरा देशको विकास हुन्छ। त्यसकारण नेकपा एमालेको निगाह नेपालगञ्जको विकासमा छ।
तपाईँलाई लाग्छ कि म चुनाव जित्छु?
बिल्कुल त्यसमा कुनै शङ्का नै छैन।
जित्ने आधार के छ?
जित्ने आधार सबभन्दा पहिले त के छ भने हामी कुनै नयाँ चेहरा होइन। नेपालगञ्जमा यहाँ अब गठबन्धन तपाईँहरूले सुनिराख्नुभएछ, 5 दलको गठबन्धन। नेपालगञ्जमा अहिलेसम्म कुनै पनि गठबन्धनलाई जनताले स्वीकृति दिएको छैन। 74 सालको निर्वाचनमा पनि नेकपा एमाले र माओवादीको गठबन्धन थियो, काङ्ग्रेस र राप्रपाको गठबन्धन थियो, तर दुईटै गठबन्धनलाई तोडेर यहाँको जनताले जसपाको इस्तियाक राईलाई सांसद बनाए। त्यस्तै योभन्दा पहिलेको पनि इतिहासमा के देखिन्छ भने यदि यो गठबन्धन भयो भने त्यो गठबन्धनलाई यहाँको जनताले अनुमोदन गर्दैन। त्यस कारणले यो गठबन्धन फेल हुने निश्चित छ। यहाँको जनता एकबद्ध भइसकेका छन्। यहाँ जनताको गठबन्धन हुन्छ, यहाँ राजनीतिक दलको गठबन्धनले काम गर्दैन।
अहिलेका एजेन्डालाई जुन नेपालगञ्ज सहरलाई तपाईँ सामाजिक सञ्जालमा तपाईँ देख्नुहुन्छ, आफ्नो केही कुराहरू चुनावी घोषणापत्र भनौँ या चुनावी एजेन्डाको रूपमा त्यसलाई लगेर अगाडि हिँड्दै हुनुहुन्छ, त्यो के पुरा गर्न सक्नुहुन्छ तपाईँले?
हो, एकदमै जुन हामी प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो हामी नेपालगञ्ज नगरपालिकाको बजेटबाट त्यो कुराहरू सम्भव छ। हेर्दाखेरि त्यो कुराहरू ठुलो सपना बाँटे जस्तो लाग्छ, तर के छ भने एकदम हामी त्यो बजेटमा केन्द्रित भएर हामी के छ भने यहाँ प्राइभेट सेक्टरलाई पनि आह्वान गर्छौँ, हामी यहाँ जनताको सहभागितालाई पनि एकदम अगाडि सारेका छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा हामी के भनिराखेका छौँ भने नेपालगञ्ज उपमहानगरपालिकाका जति पनि नागरिक छन् सबैलाई हामी गुणस्तरीय निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ। त्यसको माध्यम के छ भने हामी बिमाको माध्यमबाट, प्राइभेट सेक्टरको बिमाको माध्यमबाट हामी भेरी अस्पताल र नर्सिङ होमसित टाइअप गरेर हामी के छ भने त्यो स्वास्थ्य उपचार उपलब्ध गराउँछौँ। त्यसको लागि हामी विपन्न वर्ग र जोसँग अलिकता पैसा तिर्न सक्ने स्थिति छैन त्यसको 30,000देखि 50,000 जनाको हामीले उपमहानगरपालिकाले
तर नेताहरूले थुप्रै नेताहरू पहिला पनि बाचा गरे, कतिले के गरे कतिले के गरे, तर सबै नेता यस्तै एउटै छन् त।
होइन अरूको छैन, हामीले होइन। मेरो के छ भने इतिहास तपाईँ हेर्नुहोस्, म जीबी सभापति हुँदाखेरि कतिको यहाँ नेपालगञ्जमा हामीले काम गऱ्यौँ। यो बाँके जिल्लामै धेरै आयोजना हामी गरेछौँ। म जुन जुन ठाउँमा रहेछु, म गाविस अध्यक्ष एक सालको लागि भने हिर्मिनियामा गएर सोध्नुहोस् एक सालमा हामीले कति काम गरिदियौँ। त्यस कारणले तपाईँको भिजन र दृष्टिकोण हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यो भयो भने असम्भव केही पनि छैन। तर के छ भने व्यवस्थापन राम्रो तपाईँको भयो भने जे पनि गर्न सक्नुहुन्छ।
अहिले तपाईँले आज ईदको शुभकामना आदान प्रदान गर्न आउनु, मुस्लिम धर्मावलम्बीका साथीहरूलाई के भन्नुहुन्छ तपाईँलाई, के आश्वासन दिनुभएको?
हजुर, मुस्लिम धर्मावलम्बीहरूलाई के छ भने एउटा शिक्षाको जुन मदरसा शिक्षा छ त्यो मदरसा शिक्षा लागू भयो तर व्यवस्थित हुन सकेको छैन। हामी मदरसा शिक्षालाई प्रतिस्पर्धी शिक्षाको रूपमा हामीले घोषणापत्रमा पनि भनेछौँ कि त्यो मदरसा शिक्षालाई त्यहाँबाट निस्किएको विद्यार्थीहरू अन्यसित प्रतिस्पर्धा गर्न सकुन्। त्यस कारणले त्यसलाई व्यवस्थित बनाउने, त्यसमा भएको कमी कमजोरीहरूलाई दूर गर्ने र त्यसलाई पनि स्मार्ट क्लासहरूसित जोड्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। त्यसलाई हामी व्यवस्थित गराउँछौँ। मुस्लिमहरूको छात्र शिक्षाको लागि पनि हामी जोड दिएका छौँ र विभिन्न कार्यक्रम हामी मुस्लिम समुदायको जुन यावत समस्या छ, उहाँहरूको रोजगारीको समस्या, मुस्लिम युवाहरूलाई नयाँ स्टार्टअपमा जोड्ने, नयाँ उद्योग लगाउन चाहने मुस्लिम युवाहरूलाई हामीले के छ भने नगरपालिकाको समन्वयमा ऋणको व्यवस्था, उनीहरूको आयोजनाहरू बनाइदिने व्यवस्था लगायतको हामी धेरै कार्यक्रमहरू ल्याएका छौँ र त्यो कार्यक्रमहरूसित उहाँको स्वास्थ्यको समस्या, मुस्लिम समुदायमा पनि स्वास्थ्यको धेरै समस्या छ, गरिबी निवारणको समस्या, गरिबी मुस्लिम समुदायमा पनि धेरै छ भने त्यो सब कुराहरूलाई समेटेर हामी यहाँको समग्र विकासको साथसाथ जो 30% भन्दा बढी जनसङ्ख्या मुस्लिमको छ त्यो समुदायलाई विकास नगरिकन नेपालगञ्जको समुचित विकास हुँदैन। त्यसकारण हाम्रो फोकस जो पछडिएको समुदायहरू छन् त्यसमा बढी फोकस गरेर प्राथमिकता हिसाबले हामी समग्र नेपालगञ्जवासीको।
आज चाहिँ मुस्लिम समुदायको ईदको पर्वको शुभकामना सँगसँगै तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, हामी के सन्देश दिन चाहन्छौँ भने नेपालगञ्जमा एकता आवश्यक छ। जुन एकता अहिले देखिराखेको छ, कुनै 54 सालमा एकचोटि अलिकता झैझगडा भयो, केही विवाद हो, त्यो टाइममा जुन एकता थिएन त्यसमा हामी धेरै प्रयास गऱ्यौँ, धेरै कार्यक्रम गरेर म खास गरी त्यहाँ सहभागी भएर सबैलाई एकताबद्ध हामी गऱ्यौँ र आजसम्म त्यसपछि कुनै त्यस्तो विवाद छैन। यो एकताको सहार हो, यो एकताको सहारमा सब एक भएर हिँड्नुपर्छ र खास गरेर मुस्लिम समुदायको जुन युवाहरू छन्, जुन विद्यार्थीहरू छन्, राम्रोसँग शिक्षामा अलि मुस्लिम समुदायले दखल गर्नुपर्छ, उद्योग धन्दामा पनि मुस्लिम समुदायको सहभागिता हुनुपर्छ। युवाहरू छन्, नयाँ स्टार्टअप ल्याउँछन् भने त्यसमा पनि हामी सहयोग गर्छौँ। त्यस कारणले आफ्नो विकासको लागि, आफ्नो समुदायको विकासको लागि आफै नेतृत्व डेभलप गरेर त्यो मुस्लिम समुदाय अगाडि बढ्नुपर्छ। आफ्नो आफै पनि प्रतिबद्ध भएन भने फेरि के छ भने आत्मबलको साथ मुस्लिम समुदाय अघि बढ्यो भने हामी हातोमालो गरेर उहाँहरूको विकासको लागि हाम्रो जुन यो नगरपालिकाको उम्मेदवारी छ, हामी त्यहाँ गयौँ भने त्यो समुदायको विकासको लागि हामी पूर्ण प्रतिबद्ध छौँ। धन्यवाद।
नेपालगञ्जको मुटु मानिने बीपी चौक ईदगाहमा रमजान पर्वको शुभकामना आदान प्रदान गर्ने चुनावी माहौल पनि तातिएको छ। यहाँ शुभकामना आदान प्रदान सँगसँगै चुनावी प्रचार र भेटघाट, सामाजिक सद्भाव पनि एउटा सन्देश दिने खाले नेताहरू यहाँ उपस्थित भएका छन्। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ राप्रपाका उम्मेदवार, मेयर पदका उम्मेदवार, राप्रपाबाट नेपालगञ्ज उपमहानगरपालिकाका उम्मेदवार हुनुहुन्छ नन्दलाल व्यासजी। स्वागत छ तपाईँलाई।
धन्यवाद। सर्वप्रथम त आज ईदको बहुत बहुत मंगलमय चाहिँ शुभकामना, दिली मुबारकबाद छ। हाम्रो आज यो एक महिनाको तपस्या गरेर, एक महिनाको व्रत गरेर बडो परिश्रमपछि यो ईद आउँछ। यो ईदले यहाँको सुख शान्ति समृद्धि आपसी भाइचारा कायम गर्छ र म मेरो तर्फबाट मेरो चाहिँ राष्ट्र प्रजातन्त्र पार्टी चुनाव चिन्ह हलो र सम्पूर्ण 23 वार्डका सम्पूर्ण साथीहरूको तर्फबाट हृदयदेखि दिली मुबारकबाद दिन चाहन्छु। र यो ठाउँको विकासमा हिन्दू मुस्लिम सबै हामी मिल्नुपर्छ। जबसम्म हामी मिल्दैनौँ, जुन तरिकाले हामी अहिले मिलिरहेछौँ त्यो नै यहाँको विकासको ठुलो आधार हो। यसकारण यो सद्भाव रहिरहोस्। आज म अरू विकासभन्दा सद्भावलाई नै बढी कुरा चाहिँ गर्न चाहन्छु। यसकारण म पुनः ईदको दिली मुबारकबाद दिँदै र म तपाईँहरूले मलाई मेयरको रूपमा यहाँ जिताउनु हुन्छ भने म अर्को वर्ष मेयरको रूपमा तपाईँको अगाडि उभिएर यहाँ पानीको समस्या देखेँ, यहाँ धेरै समस्या छ। अब धेरै समस्यालाई कोट्याइरहँदा पनि मैले घोषणापत्रमा निकालिसकेको छु। म यति भन्न चाहन्छु, यो ठाउँको जुन धवलजीले गर्नुभएछ त्यसमा 4 इँटा थप्ने काम र चाहिँ यो नगरको युवाप्रति, महिलाप्रति, मधेसीप्रति, मुस्लिमप्रति र नगरको सुन्दर विकासप्रति यो लखनऊ जस्तो सहर होस् र चाहिँ यो कामना गर्दै त्यही म फलो गर्दै म अगाडि बढ्नेछु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम।
तपाईँको चुनावी अभियान कहाँसम्म पुगेको छ? आज चाहिँ तपाईँ ईदको शुभकामना आदान प्रदान गर्ने तपाईँले स्टल पनि लगाउनु भएको छ, सामाजिक सद्भावबाट सन्देश पनि दिइरहनु भएको छ। तपाईँ लामो समयदेखि राजनीतिमा लागिराख्नुहुन्थ्यो, तर प्लेटफर्म फरक फरक, तर अहिले एजेन्डा एउटै लाइनमा अहिले हुनुहुन्छ भन्ने जनताको एउटा धारणा छ। तपाईँको जित्ने आधार के त?
हाम्रो जित्ने आधार भनेको म लगातार 63 सालदेखि चुनाव जितिरहेछु, 63 सालदेखि काम गर्दैछु। अहिले पनि तपाईँले भन्नुभयो दुईवटा स्टाल लागेछ, हलुवा, सरबत र पानीको। यसको मतलब म सब धर्मलाई सम्मान निगाहले, मर्यादित निगाहले हेर्छु। यहाँको विकासमा विद्युत थिएन, 16 घन्टा लोड सेडिङ थियो। तपाईँले मेरो काम व्यापार सङ्घमा हेरिसक्नु भएछ। सदर लाइन तोडेर चौडा गर्ने काम र सीसीटीभी क्यामेरा नगरभरि लाउने काम जस्ता धेरै थुप्रै कामहरू मेरो हेरिसक्नु भएछ। र म चुनाव लगभग जितिसकेँ, 70% चुनाव हाम्रो राप्रपा जितिसक्यो। अब मात्रै बाकसमा भोट गिन्न बाँकी छ। सबले मलाई खुब दुवा दिएछ, मेरो काम हेरेछ। नन्दलालजी भ्यागुतो जस्तो होइन कि बर्सातको मेढक जस्तो मात्रै उभिहाल्ने, हरेक बेला ईद, बकरीद, सुबेरात, मोहर्रम, मोहम्मद डे, दसैँ, सरदारजीहरूको नगर कीर्तन, इसाईहरूको चाहे क्रिस्चियनहरूको सबै कार्यक्रममा म उपस्थित छु। सबैको विकासको लागि म बोलिरहेछु। नगरपालिका र उद्योग व्यापार सङ्घको राम्रो सहकार भएको छ। यो नगर धेरै पहिलाभन्दा व्यवस्थित भएछ। विश्वमा चुनाव नभएको बेलामा 5 वर्षमा कति चमत्कार गर्न सकिन्छ, त्यो चमत्कारको उदाहरण देखिसक्नु भएछ। त्यो टेलर थियो, अब तपाईँहरूले फिल्म हेर्नुहुन्छ। मैले यही विश्वास गर्दै म तपाईँलाई भन्छु।
जनताले चाहिँ भन्छन् जनप्रतिनिधि हामीले निर्वाचन संवादलाई लिएर हामी जन जनमा गइरहेको अवस्था छ र जनताको भनाइ के छ भने हामीले उम्मेदवारले चिने छैनौँ भने तपाईँले भन्नु मेरो जित सुनिश्चित छ भनेर।
बहुत हाँसो, यो मलाई हाँसो लाग्छ। तपाईँले नन्दलाल बाहेक अरूले यो कुरा भन्नुहोस्, मैले चिन्न सकेको छैन। नन्दलाल त बच्चा बच्चा, सानो बच्चा 10 वर्षको बोलाउनुहोस्, यो व्यक्ति को हो भन्छ नन्दलाल बैस हो। अब तपाईँले यो म कमसेकम 5वटा चुनाव लडिसकेको छु, सबैको घर दैलोमा पुगिसकेको छु। मलाई चिनेर भने तपाईँ कसलाई चिन्छ? यो तपाईँले कसैले गलत भनेछ, त्यो मेरो दुश्मन हो। त्यो आफै कालो रङको चस्मा लगाएछ, उसलाई सब कालो देखिन्छ, जस्तो चस्मा लाउनुहुन्छ त्यस्तै देखिन्छ। मित्र, ठाउँ ठाउँको जनजनको हृदय हृदयमा म व्याप्त छु। यहाँको सम्पूर्ण समुदायमा, नागरिकमा, महिलामा, युवामा नन्दलाललाई भिजन छ, नन्दलालले काम गरेछ, नन्दलालसँग धवलको पनि भिजन जोडेको छ। नन्दलालसँग 2300 वार्डको खारिएको, उपमेयर खारिएको सबैको भिजन जोडेको छ। यसकारण नन्दलाल नै यो ठाउँको विकास गर्ने हो, यो मैले प्रमाण दिनु पर्दैन। मैले व्यापार सङ्घको समयमा टेलर देखाइसकेको छु। अब म फेरि भन्छु, फिल्म पनि 6 महिनाभित्र देखाउने प्रयास गर्छु।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबलाई यो देश 4 जात 36 वर्णको साझा फुलवारी हो, यसमा सबै मिलेर बस्नुपर्छ र मुस्लिमको त्योहार होइन, त्यो नेपालीको त्योहार मान्नुपर्छ। ईद भनेको हामी सम्पूर्ण नेपालीको त्योहार हो, दसैँ भनेको सम्पूर्ण नेपालीको त्योहार हो, दिवाली भनेको मात्रै बनिया मारवाडीको होइन, सम्पूर्ण नेपालीको त्योहार हो। जब हामी नेपाली नागरिकता पाइसक्यौँ, नेपाली नागरिक हो, यसकारण यहाँ बसोबास गर्ने लाई, राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, बनिया, मारवाडी, मुस्लिम, सिख, इसाई सबको त्योहार हामी सबै नेपालीको त्योहार हो। मेरो ब्यानरमा हेर्नुहोस्, म मुस्लिमको त्योहार लेख्दैन, नेपालीको त्योहार लेख्छु। यसकारण म सबलाई सद्भाव दृष्टिकोणले हेर्छु, सबैको विकास गर्छु। अहिले गाउँको विकास अलिकता घुम्दाखेरि कम भएको छ, सायद मेयर साहबको पनि मजबुरी होला। 5 वर्षमा कति चमत्कार गरिदिने, 20 सालदेखि भत्केको चिजलाई टाइम लाग्छ। उहाँले धेरै उठाउनु भएछ। अब त हामी काम गर्ने प्रशस्त मौका आएको छ, किनभने उहाँले कामलाई माथि गरिदिनु भएछ। अब मैले चम्काउने हो। यसकारण गाउँको विकास, गाउँको चाहिँ टोलको विकास, गाउँको विद्युतको विकास, अनि टोल टोलमा चाहिँ स्तरीय शिक्षाको विकास, हरेक वार्डमा गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, खानेपानी जस्ता कुराहरू चाहिँ अति आवश्यक छ। बाँकी म धेरै ठुलो ठुलो किताबमा पढेर दार्शनिक कुरा गर्दैन। म जे गर्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु। न भ्रष्टाचार गर्नेछु, न भ्रष्टाचार गर्न दिनेछु। भ्रष्टाचार गर्नु आफ्नो आमाको रगत खानु। हामी मन्दिरमा कसम खाएछौँ, हाम्रो लिङ्गदेनजीले हामीलाई कसम खुवाउनु भएछ। धवलजीले चाहिँ चुनाव लड्नुभन्दा अगाडि तपाईँहरू कसम खानुहोस्, हामी भ्रष्टाचार गर्दैनौँ। र पाएको सुरक्षा भत्ताहरू पनि जुन प्रकार धवल सरले हाम्रो सामाजिक सुरक्षामा खर्च गरेछन्, त्यही प्रकार मैले त्यो तलबलाई बुझ्छु, मेरो अधिकार हो। तर त्यो तलबलाई युवा, महिला, बच्चा, शिक्षा, पढाइ, गरिबमुखी चाहिँ समाजमा त्यो म लगाउने छु। आज म यो ईदको दिन पवित्र चाहिँ ईदको यहाँ मस्जिद छ, ईदगाह छ, म ईदगाहमा हात उठाएर प्रण गर्छु। यो सबलाई म समान दृष्टिकोणले हुन्छु।
तपाईँसँग समय कम छ, मतदाता धेरै छन्, अपेक्षा धेरै छ, कसरी पुरा गर्नुहुन्छ?
यो कुरा अरू उम्मेदवारलाई तपाईँ सोधेर राम्रो हुन्छ। ऊ अहिले च्याउ जस्तो उब्रेर आएछन्। म त 16 सालदेखि नन्दलाल बैस, नन्दलाल बैस, नन्दलाल बैस जनजनको कणकणमा घुसेको छु। मलाई प्रचार गर्ने आवश्यक छैन, सबले मलाई चिनेको छ, सबलाई विश्वास छ। नन्दलाल आयो भने मेरो घरमा उनी आफै दौडेर आउँछन्। यो तपाईँले व्यापार सङ्घको परिणाम गएर हेर्नुहोस्। यसकारण तपाईँ चाहिँ ढुक्क हुनुहोस्। मेरो विषयमा सोध्ने भए यी हाजी साहब आउँछ, उहाँसँग पनि तपाईँ सोधिसक्नुहुन्छ। जनतासँग सोध्नुहोस्। आफ्नै मुखले म बहुत राम्रो छु भन्न चाहँदैन, उहाँले राम्रो भनेपछि राम्रो हुन्छ।
धन्यवाद छ तपाईँ।
धन्यवाद। एसडीटीभीलाई धन्यवाद। यसले यस्तो ठुलो मुस्लिम कार्यक्रममा आएर मुस्लिमलाई पनि हामीले सम्मान दिएको। जहिले पनि म सिडिओ साहबलाई, एसपी साहबलाई हर साल बोलाउँछु। ईद मिलनको यी अरूले होइन, मैले ईद मिलनको पनि ब्यानर लगाउँछु। दुई दुई तिन तिन स्टाल छ हाम्रो सम्मान। यस प्रकार अब सबैले मलाई सहयोग गर्यो भने अर्कोचोटि म मेयरको रूपमा आएर यस्तै सेवा गर्छु, यस्तै उभिरहन्छु, यो प्रतिबद्धता जनाउँछु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम।
अहिले निर्वाचन लागेको अवस्था छ, निर्वाचनमा कस्तो मतदातालाई चुन्दै हुनुहुन्छ? पार्टीलाई चुन्दै हुनुहुन्छ कि व्यक्तिलाई?
मैले पार्टी होइन, व्यक्तिलाई हो। राम्रो व्यक्ति चाहिँ चाहिएछ हाम्रो नेपाललाई। अहिलेसम्म 25 वर्ष भएको यो गणतन्त्र आएको, अहिलेसम्म मैले सन्तुष्ट छैन कि चाहिँ विकासको चाहिँ देखाइ परेको छैन। अब मैले चाहिँ भनेको शिक्षा पढालेखा मान्छे भएपछि आउने दिनमा चाहिँ विकास हुने आशा राख्दछु। यस्तै नेपालगञ्जमा धेरै कमी कमजोरीहरू छ। यिनी कमी कमजोरीमा हाम्रो युवक अहिले नेताहरू सबभन्दा पहिला हाम्रो नेपालगञ्जको रैथाने नन्दलाल बैसजी हुनुहुन्छ। अहिले मैले हेर्दाखेरि अहिले कुनै काममा चाहिँ उनी चाहिँ निरन्तर नै लागिराख्नु भएछ। यसको लागि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन्छु, अग्रिम शुभकामना दिन्छु कि आउनेवाला दिनमा मेयर बनुन् र हाम्रो जनताको चाहिँ सेवा गरून् भनेर मेरो आशा छ, प्रतिबद्धता गर्दछु। अरू नेपालको चाहिँ धेरै धेरै आजको डेटमा मैले मुबारकबाद दिन्छु। जी नेपाललाई चाहिँ बढो फुलोस् और मेरो आशीर्वाद छ।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ हामीसँग डाक्टर धवल शमशेर राणा, जुन चाहिँ नेपालगञ्ज सहरको पुरानो दोस्रो कार्यकाल उहाँको छ मेयर पदमा। उहाँले आफ्नो कार्यकालमा गरेका कामहरू र यो सहरलाई सामाजिक सद्भावमा निखार्ने व्यक्तिको रूपमा पनि उहाँको एउटा पहिचान छ। सबै भाषा, धर्म, संस्कृतिलाई पनि ल भाषालाई प्रयोग पनि गर्नुहुन्छ, त्यसमा खरो पनि उतर्नुहुन्छ भन्ने उहाँले आफै बेला बेला भन्नुहुन्छ। त्यसको क्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जीटिभी अवलोकन गर्ने सबै दर्शकवृन्दलाई मेरो नमस्कार। र आज ईदको अवसरमा सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नोतिरबाट, नेपालगञ्ज उपमहानगरपालिकातिरबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण परिवारतिरबाट ईदको धेरै धेरै मुबारकबाद र बधाई र शुभकामना दिन चाहन्छु।
तपाईँले मेयर हुँदाखेरि अब तपाईँको कार्यकाल सकिरहेको छ, निर्वाचन लागिसकेको छ, मतदान 30 गते हुँदैछ, के भन्न चाहनुहुन्छ आफ्ना जुन पहिला तपाईँलाई मतदान गर्नुभएको थियो यहाँका नेपाली जनता?
म सबभन्दा पहिले नेपालगञ्जका जनता जनार्दन, सबै राजनीतिक पार्टी, कर्मचारी, पुलिस प्रशासन सबैलाई र जनप्रतिनिधिलाई म धन्यवाद दिन चाहन्छु। यो 5 वर्षको कार्यकाल अत्यन्तै सुखद भयो र धेरै प्रगति र सुनौलो पिरियड, गोल्डन पिरियड नेपालगञ्जको लागि भएको छ। धेरै कामहरू भएको छ र तर स्थानीय निकायको काम कहिले पनि समाप्त हुँदैन, चलिरहन्छ चलिरहन्छ। त्यसकारणले मैले अहिले राप्रपाले एउटा होनहार व्यक्ति नन्दलाल वैश्यको रूपमा हामीले मेयरको उम्मेदवार र होनहार व्यक्तित्व बिन्दु चर्ती मगर एउटा उपमेयरको रूपमा अनि सबै 23वटा वार्डमा होनहार व्यक्तित्व हामीले अगाडि सारेको छौँ। मेरो नेपालगञ्जको जनता जनार्दन र सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह के छ आज ईदको अवसरमा कि उहाँहरूलाई विजय बनाएर मैले गरेको राम्रो काम, मैले कायम गरेको सद्भाव र यो विकासको कामलाई निरन्तरता र अझ अगाडि बढाउनको लागि नन्दलालजीले मात्र सक्नुहुन्छ। उहाँलाई जिताउनु भएन भने यो नगरपालिका जसरी बन्यो यो 5 सालमा त्यसरी नै भत्किने ठुलो सम्भावना र डर मलाई छ। त्यसकारणले म जनता जनार्दनलाई हात जोडेर भन्न चाहन्छु, नन्दलालजी, बिन्दु चर्ती मगर र राप्रपाका उम्मेदवारहरूलाई जिताइदिनको लागि मेरो विनम्र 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 अनुरोध। र उहाँहरू जिताए भने नगरपालिकामा मै बस्या सरह हुन्छ। मैले उहाँलाई निर्देशन दिने, सहयोग गर्ने, म 24 घन्टा यो मेरो नगरपालिका मेरो सहर हो, मेरो परिवार हो। म यो परिवार र यो सहरलाई गलत हातमा जान चाहन्न। त्यसकारणले एकदम होनहार व्यक्तित्वलाई हामीले अगाडि सारेको छौँ। नेपाली जनता, बाँकीका जनता र नेपालगञ्जका उपमहानगरपालिका सबै जनता जनार्दनलाई तपाईँको जी टेलिभिजनको मार्फत उहाँहरूलाई जिताइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
ईदको शुभकामना आदान प्रदान गर्नेमा पूर्व मन्त्री मोहम्मद इस्तियाक राई 2 नम्बर क्षेत्रबाट निर्वाचित हुने सांसद पनि हुनुहुन्छ। उहाँ लोकप्रिय युवा नेता पनि मानिन्छ, उहाँलाई सबैले रुचाउने गरेको छ नेपालगञ्जमा। उहाँ हुनुहुन्छ। यो राजनीतिक इस्यु अहिले चाहिँ वैशाख 30 गते निर्वाचन हुँदैछ, यो निर्वाचनलाई केन्द्रित गरेर उहाँ पनि नेपालगञ्जै बसिरहनु भएको छ। कमरुद्दिन राईलाई जिताउनुपर्छ र गठबन्धनका उम्मेदवारलाई जिताउनुपर्छ भनेर लागिरहनु भएको छ। त्यो विषय सन्दर्भलाई जोडेर उहाँसँग म प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँले नेपालगञ्ज सहरमा अहिले डोलिरहनु भएको छ, काठमाडौँ जानुभएको छैन, राजनीतिक गठबन्धनलाई जिताउन पुरा लागि कसिरहनु भएको छ, के छ त जित्ने आधार गठबन्धनको?
तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने यो नेपालगञ्ज क्षेत्र भनेको डेमोक्रेटिक एलायन्सहरूको, डेमोक्रेटिक विचारधारा भएका व्यक्तिहरूको सोच भएको क्षेत्र हो र विगतमा पनि हामीले दुई दुईवटा गठबन्धनलाई एक्लै परास्त गरेर अगाडि आएको क्षेत्र हो र यो क्षेत्रमा हेर्ने हो भने पछि एक दशक होइन एक शताब्दीमा गर्न नसकेका विकासहरू नेपालगञ्जमा भएको छ मेरो कार्यकालमा। त्यो अस्पताल, बाटोघाटो, हाइमास्टदेखि फुसछाना विस्थापनदेखि विभिन्न कार्यक्रमहरू भएको छ र पछिल्लो समयमा यो पाँच दलीय गठबन्धन जुन छ, जो कि जनयुद्ध र जनआन्दोलन र मधेस जनविद्रोहबाट प्राप्त उपलब्धिहरूलाई केपी ओली नेतृत्व सरकारले समाप्त पार्न खोज्दा यसका विरुद्धमा पाँच दलीय गठबन्धन चाहिँ उभियो र त्यो पाँच दलीय गठबन्धन उभिँदा चाहिँ हामीले जुन 17,000 शहादतबाट, जनयुद्धबाट र सैकडौँजनाले जुन मधेस जनविद्रोहबाट दिएका शहादत र जनआन्दोलनमा जुन मान्छेहरू होमिएका थिए गरेका शहादतहरूबाट प्राप्त 72को संविधान, जो कि सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र समानुपातिक समावेशितालाई समाप्त पार्ने हिसाबले जुन दुई दुई पटक असंवैधानिक तवरले संसदहरू भङ्ग गरियो, त्यस प्रतिगामी कदमका विरुद्धमा जुन पाँच दलीय गठबन्धन बन्यो र त्यसले लिएका चाहिँ उत्पीडित समुदाय र चाहिँ विभिन्न आन्दोलन र विभिन्न विद्रोहबाट स्थापित मान्यताहरूलाई सुरक्षा गर्नका लागि, रक्षा गर्नका लागि जुन अगाडि बढ्यो, त्यसको भावना अनुरूप अहिले नेपालगञ्जमा म त के भन्न चाहन्छु भने यो गठबन्धन झन्डै प्रशान्त विष्ट र कमरुद्दिन राईको जोडीले लगभग 20,000को मतान्तरले चाहिँ विजयी हुने छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँका आम मतदाताले निर्वाचित गराउनेछन् भन्ने मलाई पूर्ण विश्वास छ।
जनताको अभिमत के छ भने गठबन्धन गठबन्धनमाथि हामीलाई बिलिभ छैन, हामी व्यक्तिलाई चुन्छौँ भनेर हाम्रो निर्वाचन संवादमा हामी सर्वेक्षण गर्दाखेरि सहरमा जाँदाखेरि, गाउँमा जाँदाखेरि, टोलमा जाँदाखेरि भन्ने गरेको अवस्था छ। त्यसलाई के भन् तपाईँ के त्यो
एउटा के भनौँ भने यो गठबन्धनमा मेयर पदका उम्मेदवार चाहिँ प्रशान्त बिष्ट हुनुहुन्छ, जो कि युवा र जोस जाँगर भएका, भिजन भएका एउटा व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समयमा उहाँ नगरपालिकाको नेतृत्वमा, पार्टीकै नेतृत्वमा 15 वर्षदेखि लगातार बसेर काम गर्नुभएको युवा र अनुभवी र आँट भएको काम गर्न सक्ने भिजनरी नेतृत्व गठबन्धनको मेयर पदमा हुनुहुन्छ। र कमरुद्दिन राई जस्ता चाहिँ मधेस आन्दोलनबाट खारिएका 19 वर्षे उहाँको लगानी छ र उहाँ सबै सुख दुःखमा चाहिँ हेर्ने हो भने कोभिड जस्ता महामारीका बेला आम नागरिकको चाहिँ दुःख र चाहिँ पीडामा उहाँ सँगै उभिनु भएको, जो कि निर्वाचित स्थानीय प्रतिनिधिहरू चाहिँ कतै कतै लपत्ता हुँदा पनि उहाँ देखिनु भएको अवस्था हो। र सँगसँगै हामी र गठबन्धनले गरेको काम र मैले गरेको काम उहाँ प्रत्यक्ष रूपमा संलग्न भएर त्यसको नेतृत्व गरेको कारणले यो गठबन्धन विजयी हुने छ। र म गठबन्धन दुई मेयर उपमेयरमा गठबन्धन छ र सम्पूर्ण वडाहरूमा मित्रवत प्रतिस्पर्धा छ। म त गठबन्धनका सम्पूर्ण उम्मेदवारहरूलाई आफ्नो पार्टी र अन्य पार्टी गठबन्धनका उम्मेदवारहरूलाई जिताउन् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु।
तपाईँको पार्टीका उपेन्द्र यादवले देशभरि गठबन्धन गर्नुभएको छ। देशभरि गठबन्धनमा बर्दियामा चाहिँ गठबन्धन भएको अवस्था छैन। तपाईँको कति धेरै ठाउँहरूमा त्यस्तो अवस्था छ। गठबन्धन भएको हो कि तालमेल मात्र भएको?
होइन, एउटा के हो भने महानगर नगर र उपमहानगरपालिकाहरूमा मेयर उपमेयर र सकेसम्म वडासम्म चाहिँ भएको ठाउँमा चाहिँ स्थानीयताले अधिकार दियो।
किनभने तपाईँ पश्चिमको एउटा लिडर पनि हुनुहुन्छ।
होइन, एउटा के
पश्चिमतिरको अवस्था हेर्ने भने कतैतिर देखिन्न, नेपालगञ्ज बाहेक कतैतिर देखिन्न त्यो अवस्था त्यति सिर्जना छैन।
होइन चाहिँ तपाईँको के हो भने गठबन्धन भनेको जसरी बाँके जिल्लामा हेर्ने हो भने नेपालगञ्जमा गठबन्धन भयो र हामीले जिल्लागत लेभलमा पनि जानकी गाउँपालिकामा गठबन्धन गरेका छौँ, माओवादीसँग मिलेर गठबन्धन गरेका छौँ, राप्ती सोनारीमा केही वडामा गठबन्धन भएको छ। तसर्थ हामी भन्दैनौँ कि गठबन्धन भएको छैन, आवश्यकता र औचित्यका आधारमा गठबन्धन भएको छ। केन्द्रले महानगर र उपमहानगरको गठबन्धन केन्द्रले गरेको कारणले चाहिँ त्यो चाहिँ अब किनकि अब हामी राजनीतिक दल र विगतमा हाम्रो भूमिका र हामीले पाएका मत र विभिन्न यो गठबन्धन जुन प्रतिगामी शक्तिले परास्त गर्नुपर्ने हुनुभएकोले चाहिँ त्यसमा पार्टीले एउटा जुन निर्णय लिएको छ त्यसमा हामी सम्पूर्ण रूपमा साथमा छौँ र साथ दिन्छौँ।
गठबन्धन बनाएर तपाईँले जनतालाई पनि एउटा मुठीमा राखिदिनु भएको छ। जनता चाहिँ अलि जनता चाहिँ विभाजित भएको, जनताले के भन्छ भने आफ्नो जनप्रतिनिधि चुन्न पनि नपाउने विकल्पै राखिदिनु भएको छैन त तपाईँ नेताहरूले।
होइन, जनता मुठीमा होइन, सुन्नुहोस् न, जनता मुठी होइन, होइन आशिषजी, तपाईँको प्रश्न नै गलत हो। पहिला यही होइन त तपाईँ सुन्नुहोस् न, तपाईँले प्रश्न गरिसक्नु भएको छ, जनताको प्रश्न होइन।
मेरो प्रश्न होइन, यो जनताको प्रश्न हो।
दुई चारजना जुन नेकपा एमाले र केपी ओलीको प्रतिगामी कदमका विरुद्ध र विगतमा भएका जनआन्दोलनका विरुद्धमा भएका र विगतमा भएका जनयुद्धका विरुद्धमा भएका र मधेस जनविद्रोहबाट प्राप्त उपलब्धिका विरुद्धमा भएका र विविध जात जाति र यो 72को संविधान र त्यसमा पाएका उपलब्धिका विरुद्धमा रहेकाहरू व्यक्तिहरूको मात्रै अभिव्यक्ति होला। किनकि अहिले यत्रो हामीले तपाईँ पनि हेर्नु भएको होला, यो नेपालगञ्जमा म माथि पनि 16-16वटा मुद्दा लाग्यो, यहाँ पनि 7 देखि 8 जनाले आफ्नो शहादत दिए, सैकडौँजना घाइते भए। ठिक, के का लागि? यही संविधान, यही संहिता, यही गणतन्त्र, यही समानुपातिक प्रतिनिधित्वका लागि। र त्यो जनमतलाई त्यो कदर नगर्ने र त्यो मुद्दालाई स्थापित जुन मुद्दा छ 72को संविधानमा, सुन्नुहोस् न एउटा कुरा, तपाईँ सुन्नुहोस् न पहिला, यो संविधानमा स्थापित मुद्दाहरूलाई समाप्त पार्न खोज्दा तपाईँ संहिता समाप्त हुन्छ भने त्यसको पक्षमा उभिनुहुन्छ, जसले आन्दोलन गरेको छ संहिताको पक्षमा, जो गणतन्त्रको पक्षमा आन्दोलन गरेको छ भने त्यसको चाहिँ विरुद्धमा उभिन्छ मान्छे, जसले शहादत दिएको छ, आफ्नो घर परिवार गुमाएको छ, कदापि हुँदैन त्यसको विरुद्धमा।
तर यो कुरा जुन तपाईँले भनिरहनु भएको छ,
तसर्थ त्यही हुनुहोस् भने दुई चारवटा भरौटे किसिमका मान्छेहरू जो कि उत्पीडित समुदायले जुन आजको संविधानमा अधिकार पाएको छ केही, त्यसलाई समाप्त पार्नका निम्ति केही सामन्ती वर्ग र केही सीमित समुदायले मात्रै आफू आधिपत्य कायम गर्नका लागि यो आज विरोधमा उत्रिएको छ। दुई चारजना चाहिँ मुन्द्रे चुन्द्रे र खाते किसिमका मान्छेहरू, नत्र चाहिँ जुन संहिताका पक्षमा उभिने, गणतन्त्रका पक्षमा उभिने, लोकतन्त्रका पक्षमा उभिने, समावेशिताका पक्षमा उभिने र यत्रो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य नेपालको पक्षमा उभिने व्यक्तिहरू अहिले पनि 90% व्यक्तिहरू चाहिँ यसको पक्षमा छन्। मलाई पूर्ण विश्वास छ त्यो गठबन्धन र यो प्रतिगमनका विरुद्धमा छन् र अग्रगामी सोचका पक्षमा छन् भन्ने मलाई, किनकि हामी पनि जनताका प्रतिनिधि छौँ, हामी पनि बुझ्छौँ। अब चारजनाले त के हामी गणतन्त्र ल्याउँदा सबैले चाहिँ त्यसको पक्षमा पनि थिए नि केही, तर जनमत के थियो भने देशको 95% होइन 99% जनमत चाहिँ त्यसको पक्षमा थियो। तपाईँ बुझ्नुहोस्।
अब अन्तमा के भन्न चाहनुहुन्छ जनतालाई?
अन्तमा के भन्न चाहन्छु भने यो गठबन्धनबाट जुन कमरुद्दिन राई र प्रशान्तजीको जुन टिम छ, जसपा र काङ्ग्रेसको गठबन्धन छ, सम्पूर्णमा मतदातालाई र देशभरिका मतदातालाई गठबन्धनलाई चाहिँ तपाईँहरू सघाउनुहोस्।
अत्यधिक मतले विजय गराउनुहोस्। यो बाँके जिल्लामा युवा जोस जाँगर भएका टिम हो र यो जुन जनआन्दोलन, जनयुद्ध र मधेस जनआन्दोलनबाट, जनविद्रोहबाट प्राप्त उपलब्धिहरू रक्षार्थका निम्ति, यो संविधान रक्षार्थका निम्ति योलाई चाहिँ यसको पक्षमा उभिनुपर्छ, गठबन्धनको पक्षमा उभिनुपर्छ, मतदान गर्नुपर्छ। मलाई पूर्ण विश्वास छ 15 देखि 20 हजारको मतान्तरले चाहिँ गठबन्धनका मेयर उपमेयर विजयी हुने छन् भन्ने म शुभकामना पनि दिन चाहन्छु यहीँबाट। धन्यवाद।
धन्यवाद।
यहाँ नेपालगञ्ज ग्रिन नेपालगञ्ज क्लिन नेपालगञ्जका संयोजक पनि हुनुहुन्छ। यो निर्वाचित भएर आउने मेयर र उपमेयरलाई के भन्न चाहनुहुन्छ, कसरी नेपालगञ्ज सफा हुने र के राय राख्नुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण हाम्रो मेयर र उपमेयर र अरू चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु र मेरो उहाँहरूसँग एउटै ध्येय छ कि ठुल्ठुलो बाचाहरू गर्नुभन्दा पनि सानो सानो कुराहरू जसले गर्दाखेरि जनमानसमा र यो नगरवासीमा अलिकता उल्लास फैलियोस्, ती कुराहरू पुरा गर्नुपर्छ। र मेरो अभियान अन्तर्गत जुन यो सहरलाई क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज बनाउने जुन एउटा अभियान छ, मलाई लाग्छ अहिलेको जुन उम्मेदवारहरू छन् जो पनि त्यहाँ उपमहानगरपालिका जितेर जान्छ, हाम्रो यस अभियानलाई हातमाले गरेर नगरलाई स्वच्छ सफा हराभरा बनाउँछ भन्नेमा मलाई पूर्ण चाहिँ अपेक्षा छ र चाहन्छु कि उहाँहरूले यो एजेन्डालाई प्रमुख एजेन्डाको रूपमा राखुन्।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
नेपालगञ्जको त्रिभुवन चौक ऐतिहासिक हरेक आन्दोलनलाई केन्द्रित गरेर आन्दोलन हुने ठाउँ भनेको त्रिभुवन चौक। त्यसमा पनि आज हामीले बिपी चौकमा थियौँ, शुभकामना आदान प्रदान भइरहेको अवस्था थियो, ईदको शुभकामना। त्यसैमा उहाँ सबै उम्मेदवारहरू ईद शुभकामना आदान प्रदानको क्रममा जानुभएको अवस्था थियो। त्यस क्रममा उहाँ सबैसँग सद्भाव साट्दै शुभकामना दिँदै बाटोमा हिँड्दै गरेको अवस्थामा हामी उहाँलाई त्रिभुवन चोकमा भेट गऱ्यौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको चुनावी अभियान त बडा स्पिड छ
एकदमै हुनु पनि पर्छ, किनभने हामी युवाहरूको जोडी छ, त्यसकारण स्पिड हुनु पनि पर्छ।
अनि जित्ने आधारहरू के? सबै उम्मेदवारले भन्छन् मलाई चिन्छन्, मलाई चिन्छन्, मलाई चिन्छन्।
स्वाभाविक हो, जित्ने उम्मेदवार भनेको हामी यो गठबन्धनको नेतृत्वले जुन दुइटै युवा उम्मेदवारहरूलाई दिएको छ र सामाजिक सद्भावको रूपमा सबै मान्छेले के भन्न लागेको छन् भने कोही नहीं है, कोही नहीं है अब प्रशान्त और कमरुद्दिन के टक्करमा, कहाँ पडे हो चक्करमा। यसकारण यो जोडीले यो चलिसक्यो।
भनेपछि यो नारा चलिसक्यो नेपालगञ्जमा। अब सबैले भन्छन् हामीले यो योजना अगाडि सारिरहेको अवस्था छ, तपाईँहरूको योजना देखेको अवस्था छैन भन्छन्।
एकदमै हाम्रो भोलि घोषणापत्र जारी हुँदैछ संयुक्त रूपमा। हामीले सबै घोषणापत्र मार्फत सामाजिक सद्भावदेखि लिएर शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारहरूका बारेमा नेपालगञ्ज उपमहानगरपालिकाले गर्न सक्ने र यति विश्वस्त के रहनुहोस् भने रुखले जसरी कुनै भेदभाव गर्दैन र छाताले कुनै भेदभाव गर्दैन, रुख र छाताको जोडीले यो सबै नेपालगञ्जवासीलाई एउटा रुख र छाता जस्तै त्यो छारी दिएर सबैलाई समान व्यवहार गर्नेछ। र आज ईद उल फित्रको उपलक्ष्यमा सबै नेपालगञ्जवासीलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र
आज मुस्लिम धर्महरूको ईद पर्व थियो, यो ऐतिहासिक पर्व पनि मानिन्छ मुस्लिम धर्मावलम्बीहरूको। यो पर्वमा के भन्नुभयो मुस्लिम धर्मका साथीहरूले तपाईँलाई, के आश्वासन दिनुभयो?
एकदम मुस्लिम धर्मावलम्बीका साथीहरू एकदम उत्साहित हुनुहुन्छ, किनभने 2 वर्ष पछाडि कोभिड पछाडि बल्ल आज धेरै टाढा रहेका एकै परिवारमा रहेर आज मनाउन पाउनुभयो। त्यसकारण पनि एकदम हर्ष र उल्लास छ। र आउँदो स्थानीय निर्वाचनमा प्रशान्त र कमरुद्दिनको जोडीले सामाजिक सद्भावदेखि लिएर सबै कुरालाई अगाडि बढाउँछ भन्ने कुरामा उहाँहरू सबै विश्वस्त हुनुहुन्छ।
गठबन्धन सफल हुन्छ?
एकदमै सफल हुन्छ।
अनि जनताले अहिले अपेक्षा गरेछन् राम्रो सक्षम जनप्रतिनिधि आइदिनुपर्छ र जनताले हामीले यही निर्वाचन संवादको क्रममा हामी टोल टोल सहर गाउँ छिरेको अवस्था छ उपमहानगरपालिकाभित्र।
एकदम
तर जनताले के भन्छन्, मैले अहिलेसम्म भेटेको छैन उम्मेदवारलाई भन्छन्।
स्वाभाविक हो, मान्छेले भेट्नु छोटो समय रहेको कारण सबै घर दैलोमा हामी पुग्न सकेका छैनौँ। त्यसकारण तपाईँको टेलिभिजन मार्फत हामीले भेट्न नसकेका ठाउँमा यही टेलिभिजन मार्फत जुन यहाँहरूले अवसर दिनुभयो त्यो सन्देश मार्फत यहाँहरूलाई के अपिल गर्छौँ भने यहाँहरूले दिएको अभिमतको हामी पूर्ण रूपमा कदर गर्छौँ र हामी जितिसके पछाडि सबैको घर दैलोमा एकचोटि पुग्ने प्रयास चाहिँ गर्छौँ। यो छोटो समयका कारण यहाँहरूसँग सबैसँग जतिको घरमा पुग्न सकौँला उहाँसँग आशीर्वाद लिउँला, पुग्न नसकेका घरहरूमा पुनः उहाँहरूसँग यो टेलिभिजन मार्फत आशीर्वाद लिँदै उहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु कि यो जोडीले नेपालगञ्जको मुहार फेर्ने काममा रहन्छ भन्ने कुरा यहाँहरू विश्वास।
अन्तमा के सन्देश दिन चाहन्छु एक लाइनमा?
एकदमै प्रशान्त र कमरुद्दिनको जोडी नै मैले भने कि प्रशान्त र कमरुद्दिनको केमिस्ट्री यति राम्रो केमिस्ट्री छ नेपालगञ्जको सहरमा दुइटै युवाहरूको नेतृत्व र गठबन्धनको नेतृत्वले नेपालगञ्जको विकास, शिक्षा, स्वास्थ्य र सबै पिछडा वर्ग, विपन्न वर्ग, महिला सबै कुराहरूलाई समेटेर हामीले घोषणापत्र जारी गर्दछौँ। सबैको ससम्मान हुने गरी हामी आफ्नो उद्देश्यमा अगाडि बढ्छौँ।
गठबन्धनले चाहिँ महिलाको उसमा चाहिँ सिटमा चाहिँ कटौती गरेको अवस्था छ, त्यो महिलाले कसरी तपाईँहरूलाई भोट दिने गठबन्धनलाई?
एकदमै स्वाभाविक हो, एकदम स्वाभाविक। हामीले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा गठबन्धन गरेका छौँ। गठबन्धनकै कारण आज काठमाडौँ जस्तो महानगरपालिका, सबैभन्दा ठुलो महानगरपालिकामा गठबन्धनले महिलालाई उम्मेदवार बनाएको छ र हामी क्षमा प्रार्थी पनि छौँ कि हामीले महिलालाई जुन समेट्न सकेका छैनौँ। कार्यपालिकामा हुने जुन मनोनितको व्यवस्था छ त्यसमा महिलाको अधिकतम सङ्ख्या बढाएर हामीले त्यो कुरालाई पुरा गर्नेछौँ भन्ने
यताको चाहिँ पूर्ति उता गर्नुहुन्छ।
एकदमै हामी गर्छौँ। महिलाहरूलाई उचित सम्मान कार्यपालिकामा बढीभन्दा बढी महिलाहरूलाई हामी मनोनित गर्नेतिर हामी चाहिँ लाग्छौँ।
मतदाताहरूले के भन्नुहुन्छ तपाईँलाई?
मतदाताहरू एकदमै खुसी हुनुहुन्छ, उत्साह हुनुहुन्छ। प्रशान्त र कमरुद्दिनको जोडीले केही गर्छ भन्ने कुरा उहाँहरूलाई विश्वास छ। धन्यवाद।
नमस्कार दर्शकहरू, आज हामी नेपालगञ्ज उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा चाहिँ पुगेर दर्शकहरूलाई हामी के सोधिरहेका छौँ भने अहिले स्थानीय निर्वाचन चलिरहेको अवस्था छ र स्थानीय निर्वाचनको प्रचार प्रसारको क्रममा विभिन्न ठाउँमा विभिन्न प्रकारका नेताहरूले चाहिँ आफ्ना आफ्ना प्रतिक्रिया दिनुभएको छ भने अहिले हामी त्रिभुवन चौकमा छौँ र एकदमै नेपालगञ्जको मुटुको क्षेत्र हो यो र सहरको केन्द्रित एउटा यहाँ चाहिँ हामी विभिन्न व्यवसायी स्थानीयवासीहरूसँग पनि सोध्ने क्रममा छौँ र उहाँहरूलाई पनि यो निर्वाचनको क्रममा कस्तो प्रकारको नेता चाहिँ छनौट गर्दै हुनुहुन्छ र कस्तो किसिमको नेता चाहनु भएको छ र विकास कस्तो किसिमको नेपालगञ्ज चाहनु भएको छ भन्ने सन्दर्भ चाहिँ जोड्न गइरहेका छौँ।
नेता हामीहरूको राम्रो होस्, हामीहरूको पनि काम सुन्लोस्।
तपाईँ कस्तो प्रकारको नेता खोज्नु भएको छ?
हामीहरू यस्तो प्रकारको नेता खोजेछन् कि हामीहरूको पनि काम सुन्लोस्, इमान्दार नेता होस्, राम्रो होस्, त्यसैले हामीहरू भोट दिन्छन् र राम्रो होस्।
विकास जस्तै पहिलाको विकास र अहिलेको विकासमा धेरै फरक कुरा आउन सक्छ होइन? अहिले कस्तो किसिमको विकास चाहनु भएको छ तपाईँ?
त्यो त अब पहिलाभन्दा पनि राम्रो होस्, त्योभन्दा पनि अरू अब पहिलाभन्दा भए पनि राम्रो हुन्छ। हामीहरूले पनि हामीहरूको व्यापारबाट पनि यस्तो भयो, जस्तो 10 बजे पसल बन्द गराइदिन्छ साँझ 10 बजेपछि हामीहरूको व्यापार हुन्छ। अब 10 बजे बन्द गराए हामीहरू भाडा कसरी तिर्छन्? घरको, दोकानको, बत्तीको, हर चिजको पानी व्यवस्था कस्तो गर्छन् हामीहरू?
नियम कानुन छ नि त, यति बजेसम्म खोल्ने होइन, त्यो विभिन्न किसिमको छ।
त्यही हामीहरू खोजेको कि 2 घन्टा मात्रै अरू बढाइदियोस्, जस्तो 11 11:30 बजीसम्म बन्द गर्न पसल चाहियो हामीहरू।
धन्यवाद। अब चाहिँ अर्को व्यक्तिसँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम शङ्कर मैनाली, त्रिभुवन चोकमा म 20 वर्षदेखि व्यापार गरिरहेको छु।
तपाईँ कस्तो प्रकारको नेता छनौट गर्दै हुनुहुन्छ अहिलेको स्थानीय निर्वाचनमा?
स्थानीय निर्वाचनमा के हुन्छ भने नेता भन्दा नि व्यक्ति हेर्ने हो, कसले राम्रो काम गर्छ, कोसँग त्यस्तो क्षमता योग्यता छ, हामीले त्यसलाई रोज्ने हो।
पार्टीको होला नि आफ्नो आफ्नो विचार पनि हुन्छ, तपाईँको आस्था पनि कहीँ होला, भनेपछि पार्टी नै हेर्ने हो कि हामी स्वच्छ छवि वा विकास प्रेमी कस्तो प्रकारको तपाईँ खोज्नु भएको छ?
मलाई सोध्नुहुन्छ भने म एउटा स्वतन्त्र व्यापारी, हेर्नुहोस् है, अहिलेसम्म म कुनै पनि पार्टीमा लागेको छैन र किनभने पार्टीमा भनेपछि पार्टीको कुरा गर्नुपर्छ। म एउटा व्यापारी भएको हिसाबले कस्तो भने राम्रो हाम्रो भन्दा पनि सक्षम व्यक्ति हेरौँ, उसलाई भोट दिउँ।
पहिलाको विकास र अहिलेको विकासमा तपाईँ के चेन्ज देख्न चाहनु भएको छ?
विकासकै कुरा भन्नुहुन्छ नि हजुर, हामी यहाँ बसेको 20 वर्ष भयो, त्रिभुवन चोकमा न त एउटा टोयलेट छ, न एउटा तपाईँको खानेपानी सप्लाईको पानी छ। भनेपछि विकासको कुरा नगर्ने, जो आए पनि हुनेवाला केही पनि छैन। किनभने हामी त 20 वर्षदेखि भोगेर बसेका छौँ नि। यहाँ तपाईँ आउनुहोस् न, कुनै एउटा लेडिज आउँछ, लेडिज आएर टोयलेट लाग्यो भन्छ, टोयलेट छैन, खानेपानी छैन भनेपछि के को विकासको कुरा गर्ने? जो नगरपालिका महानगरपालिका जे भयो नि हुनेवाला त केही पनि छैन। पहिला
त्यसो भए अहिलेको आउने नेताले त्यो गर्छन् भन्ने तपाईँ माग त राख्न सक्नुहुन्छ नि।
माग त मैले ओडादेखि लिएर पोहोर पनि भनेको, धवल राजाले पनि भनेको, सबलाई भनेको, तर मान्छेले सानो सानो काम हेर्दैन कि जुन काम सानो काम जस्तो तपाईँको परिवार आउँछ, मेरो परिवार, हामी पो जेन्ट्स कुनै पनि कोलियामा जान्छौँ, पिसाब फेर्छौँ, लेडिज आयो भने हेर्नुहोस् कहाँ छ यहाँ सार्वजनिक शौचालय कहीँ छ, खानेपानी केही छ, ऊ केही पनि छैन। त्यही भएर अब आउने प्रतिनिधिहरूले सानो सानो कुराहरूलाई पनि ध्यानमा दिएर अगाडि बढाउनु भन्ने मेरो शुभकामना छ।
धन्यवाद।
हस्, नमस्कार।
दर्शकहरू, अहिले हामी अर्को एउटा स्थानीयवासीसँग पनि कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
शुभ नाम के हो हजुरको?
मुकेश कुमार साहु।
अहिलेको स्थानीय निर्वाचनको चाहिँ माहौल छ, तपाईँ कस्तो प्रकारको नेता चुन्दै हुनुहुन्छ?
अब हामीहरूलाई त व्यापारको मध्येबाट त हामी यो सोचिरहेछौँ कि कुनै पनि नेता होस्, कुनै पनि पार्टीको होस्, तर यस्तो हो कि कमसेकम यो सहरी विकासमा चाहिँ हाम्रो व्यापारको लागि यस्तो केही एउटा प्रपोजल राख्नु पर्यो कि जुन पनि व्यापार हो अलिकति अगाडि हाम्रो जाओस् व्यापार। जस्तो अब पारी बोर्डर पारीबाट केही सामान आउँछ यहाँको मूल्यबाट त्यहाँ मूल्य सस्तै पर्छ, आउने यहाँदेखि लगानी खर्च बढिहाल्छ। अब फेरि ग्राहकहरू पनि सोच्छ दुई पैसा सस्तै पाऊँ, त यहाँको त व्यापार खतम भइरहेछ। अब केही सिस्टम यस्तो लागू गरिदिनु पर्यो कि यहाँ पनि व्यापार पनि एकदम फलोस् फुलोस्, यस्तो सरकार हामी चाहिन्छ।
तपाईँ पार्टी रोज्नुहुन्छ कि नेता रोज्नुहुन्छ, कस्तो प्रकारको रोज्न खोज्नु भएको छ?
म त चाहिने राम्रो एउटा नेता चाहियो बस, जो नेता भएर अनि बल्ल हामीहरूको लागि पनि हेर्नु पर्यो।
भनेको व्यापारीले पनि हेरोस् र विकासको हिसाबले के के विकास गर्दै हुन्छ यहाँ?
सबले अब विकास त चाहिने अब के भनौँ, विकास त अब विकास भइरहेकै छ, तर अरू पनि अगाडि विकास हो भने जति पनि कुनै पनि प्रकारको खेलकुद कुनै पनि यस्तो छ भने त्यसलाई अलिक अगाडि लैजानु पर्यो।
धन्यवाद समय दिनुभएको।
हुन्छ सर, नमस्कार सर।
दर्शकहरू, अहिले हामी अर्को एकजना स्थानीयवासीसँग पनि कुरा गर्न गइरहेका छौँ। उहाँ चाहिँ कस्तो प्रकारको व्यक्ति रोज्दै हुनुहुन्छ वा नेता रोज्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
म चुडामणि प्रसाई, वार्ड नम्बर 18, उनपा वार्ड नम्बर 18, चुडामणि प्रसाई। अहिले नेता पहिलेको जस्तो नेताहरू अहिले कुनै पनि त्यस्तो देखिएको छैन, राम्रो नेताहरू छैन र जनताको पक्षमा कोही पनि छैन र खालि आफ्नो लागि 4 जना 6 जना पहिले जति पछि लागेर हिँड्थे, नेताको पछि लाग्थ्यो, अहिले जनताहरू त्यति लागेको पनि देखिएको छैन। माहौल त्यस्तो जनता उर्लिएर आएको देखिँदैन, चुनावको त्यति खुसी पनि देखिँदैनन् जनताहरू। र राम्रो नेता आएको बखतमा र राम्रो कुनै आएको बखतमा त्यसको पक्षमा के अरे जनताहरू लाग्नेछन्।
भनेको पहिलाभन्दा अहिलेको परिवर्तन छ जनतामा, हेर्नुभयो।
परिवर्तन छ, एकदम राम्रो परिवर्तन छ, जनताले बुझेका छन् र जनताको जे नेताले गरेका छन् त्यसको कारवाही जनताले गर्नेछ।
तपाईँ छनौट गर्ने क्रममा तपाईँ पार्टी रोज्ने कि नेता रोज्ने?
नेता रोज्ने, पार्टी राम्रो खालको नेता,
कस्तो प्रकारको नेता खोज्नु भएको छ? राम्रो भनेको के चिजमा राम्रो?
देशको लागि विकास गर्ने, जनताको हितमा काम गर्ने र यो जति पनि घुसखोरीहरू जुन डकैतीहरू सबैलाई चाहिँ रोक लगाएर जसले घुस खाइरहेछन् त्यसलाई रोक लगाउने खालको नेता हामीलाई चाहिएको छ।
यहाँ चाहिँ धेरै मेयर पनि छन्, वडा अध्यक्ष पनि उठ्नु भएको छ, तपाईँ सबैलाई चिन्नुहुन्छ?
विकास चिन्छु, धेरै जतिलाई मैले चिन्छु,
भनेपछि त्यसमाथि सेलेक्सन त गर्नु होला नि।
गर्छु,
ल, धन्यवाद समय दिनुभएकोमा।
ठिक छ।
दर्शकहरू, अहिले हामी यहाँ त्रिभुवन चोकमा छौँ र विभिन्न व्यक्तिसँग स्थानीय निर्वाचनको सन्दर्भ जोडेर चाहिँ जोड्न गइरहेका छौँ र अहिलेको स्थानीयवासीले कस्तो प्रकारको नेता छनौट गर्दै हुनुहुन्छ भन्ने सन्दर्भ जोड्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
ल हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
सुनिल कुमार बानिया।
अहिलेको स्थानीय निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिकाको तपाईँ कस्तो प्रकारको नेता छनौट गर्दै हुनुहुन्छ भनेको पार्टी हेर्ने कि व्यक्ति हेर्ने?
अब पार्टी पनि हेर्ने हो, तर पार्टीले क्यान्डिडेट दिँदाखेरि त्यो कुरोलाई ध्यानमा राख्नुपर्ने हो कि नेपालगञ्ज नगरको लागि जुन किसिमको ऐतिहासिक नगर हो यो, त्यो किसिमको सोच र संवेदना भएको व्यक्ति हुनुपर्छ। त्यसै किसिमले नगरपालिका भनेको एडमिनिस्ट्रेटिभ र पोलिटिकल दुइटै ठाउँ हो। त्यहाँ भएको व्यक्ति, जहाँ मेयरको रूपमा जाने व्यक्ति कम्तीमा पढे लेखेको र प्रगतिशील विचारधाराको हुनुपर्छ। त्यो किसिमको व्यक्ति चाहियो।
अहिले मेयरको उम्मेदवार धेरैजना हुनुहुन्छ, त्यसमध्ये तपाईँ अब पार्टीका कुरा गर्नुभयो भनेपछि अब रोज्दाखेरि तपाईँ के रोज्ने? राम्रो नेता रोज्ने कि राम्रो पार्टी रोज्ने कि कसरी?
हैन, स्थानीय निकायको हिसाबले त राम्रो नेता नै रोज्नुपर्छ, जसले कम्तीमा नेपालगञ्जको भलो गर्न सकोस् र नेपालगञ्जको कुरीति र नेपालगञ्जको जुन बिग्रेको अवस्था छ त्यसलाई सुधार्न सकोस्।
विगतको मेयर र अहिलेको आउने मेयर साहबमा तपाईँ के परिवर्तन देख्न चाहनुहुन्छ वा विकासको हिसाबले के देख्न चाहनु भएको छ?
विगतका मेयर साहबले दुई कार्यकाल काम गर्दा पनि उहाँले नेपालगञ्जको नयाँ डेभलपमेन्टको बारेमा कुनै भ्यू दिन सकेनन्। उहाँले विगतका मेयरहरू त्योभन्दा पहिलेका जस्तै पहिलो कार्यकालमा उहाँले विजय गुप्ताको कार्यकालमा भएको, नेपाली काङ्ग्रेसको कार्यकालमा भएको कामलाई नै अगाडि बढाउनु भयो र त्यसैले आजसम्म बढाइराख्नु भएको छ। त्यो भिजन नयाँ ल्याउन सक्नु भएन कुनै पनि।
भनेपछि अब के नयाँ भिजन हुनुपर्छ?
नयाँ भिजन जस्तै अव्यवस्थित नगर विस्तार भइरहेछ, त्यसलाई नगर विस्तारको लागि कुनै नयाँ प्लानिङ ल्याउनुपर्छ कि नयाँ नगर कसरी बनाओस्। नेपालगञ्जलाई तोडफोड गरेर नगर बनाउनु हुँदैन। नेपालगञ्ज पुरानोलाई ऐतिहासिक बनाइराख्नुपर्छ। त्यसको बाहेकको वरिपरिको ठाउँलाई जुन अनडेभलप भइरहेछ, अनियमित विकास भइरहेछ, त्यसलाई चेन्ज गरेर नयाँ तरिकाले डेभलपमेन्ट गर्नुपर्छ, कलोनी डेभलप गर्नुपर्छ र नयाँ नगर बनाउनुपर्छ। त्यो भिजन हुनुपर्ने हो।
भनेपछि एउटा नगर विकासका कुरा रह्यो, एउटा विकासको क्रम जोड्छौँ भने अन्य चिजमा तपाईँ के परिवर्तन देख्न चाहनुभएको छ?
अन्य चिजमा परिवर्तन भनेको जस्तै नगरपालिकाको मातहतमा अहिले शिक्षा व्यवस्था पनि गएको छ भने प्राइभेट शिक्षाभन्दा सरकारी शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो, एउटा कुरा। दोस्रो कुरा के हो भने नगरमा जस्तै म्याक्सिमम नगरको सौन्दर्यको कुरा हेरौँ भने नगरको सौन्दर्यीकरण गर्नु पर्यो। सौन्दर्यमा एउटा कुरा के आउँछ भने यहाँ मगन्ते भिखारीहरूको धेरै बिबिकी छ, त्यसले कसरी व्यवस्थित गर्ने। नगरको लागि एउटा त्यो पनि दागको कुरो हो के हरेक ठाउँ ठाउँमा मान्छेले मागेको हात फैलाएर मागिरहन्छन्, त्यो बाहिरै आउने मान्छेलाई यो थाहा हुँदैन यो नगरको हुन्, त्यो त बाहिरका मान्छे आएर यहाँ माग्ने खाने काम गरिरहेछन् र त्यसलाई कसरी व्यवस्थित गर्ने। नगरको सामान्य गरिब तबकाका मूल व्यक्तिहरूलाई उच्च स्तरीय शिक्षा कसरी दिने, यहाँ गुणस्तरीय तालिम कसरी दिने र यहाँ नेपालगञ्ज नगरमा टेक्निकल तालिम दिने जस्तो व्यवस्था गराउनु पर्ने आवश्यकता देखिन्छ। त्यो कुरोलाई नगरपालिकाले सोच्नुपर्ने हो।
दर्शकवृन्द, आज हामीले ईदको पर्वलाई लक्षित गरेर निर्वाचन संवादलाई कार्यक्रममा हामीले जनताको अभिमत र जनप्रतिनिधि उम्मेदवारहरूसँग कुराकानी गरेका छौँ। त्यसै क्रममा फेरि अर्को कार्यक्रमका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।